गुड मर्निङ भन्न त बिर्सेको के। सलाती धेरै ज्वरो आयो नि। एक्लो हुनु गाह्रो छ, न मर्नु न बाँच्नु भइरहेछ। अफिस पनि छुट्टी छैन, बाँच्नु कफीको घरमा छ आज। यस्तै जाडो भएको छ, के भएको? ओहो, गाह्रो छ है। चाइनिज खाने, काम गर्ने होइन र, यो झन्डु बाम लाउने, काम गर्ने। आज है सन्चै नभएर बिहानै दबाई खानु उठेको, दबाई पनि खाएँ, फोहोरको गाडी फोहोर पनि फालेँ है। अनि आएर बाथरुम गएको, भूकम्पले हल्लाएको रहेछ। म चाहिँ कमजोरीले आयो, कमजोरीले होला भनेर नि त्यो टोइलेटको उसमा सामान दिएर बसेको। पछि आया छिमेकीहरू भुइँचालो आयो भुइँचालो आयो भन्दै भागिरहेको रहेछ। मेरो ढोका ढकढक गर्दै रहेछ। आफू चाहिँ बाथरुममा उठ्नु सकेको थिएन। लान्छ होला है फेरि 72 सालको जस्तै यो भूकम्पले लगिहाले त हुन्थ्यो। यसरी आइया यता गर्दै बाँच्नुभन्दा त है गाह्रो छ। बल्ल बल्ल कफी फेरि दबाई खाने बेला भयो। अघि भिडियो बनाउँछु भनेको सकिनँ क्या, अनि फेरि दबाई खाने बेला भयो। अब कफी पिएर फेरि दबाई खानु पऱ्यो भनेको हेर्नु न, बोली आएको छैन क्या, बोली बोली गाह्रो भयो, बोली आएको छैन। अफिस पनि जानुपर्ने, नेट पनि छैन, डाटाबाट हो, सकिन आँट्यो होला। गाह्रो छ हौ साथीहरू, एक्लो जिन्दगी धेरै गाह्रो। मेरो दबाईहरू यसरी छ। रुमको हालत हेर, रुम मिलाउनु पनि पाएको छैन है। रुम सामान सारेदेखि मिलाएको छैन, किनभने त्यहाँ म बिमारी भएको भएकै भएको भएको छ नि त, सधैँ राखेको छु यसरी। एक दिन दुई दिन बसेर मिलाउनु परे हुन्थ्यो, सन्चो पनि छैन कि मलाई धेरै गाह्रो भएको छ है। यसरी धेरै गाह्रो भएको छ, बोल्न पनि भएको छैन है। मेरो आवाज फरक भएको छ दुखेर, यहाँ इन्फेक्सन भएको छ अरे घाँटीमा के इन्फेक्सन। मेरो आमा 91 वर्षको पनि यस्तो हुनुहुन्न होला, म भइसकेँ। रोगले के भन्दो रहेछ होइन, यस्तो छ मेरो हालत हो साथीहरू। न मर्न सकेको छु न गरिखान। यसो हेर्नु न, यस्तो यस्तो भइसक्यो। अब यो रुम कहिले मिलाउनु होला हेर्नु त, सामान सारेर जहीँ तहीँ राखेको छु, मिलाउनु भ्याएको छैन। उतै कपडा छ, यतै ब्याग, यतै बेड, यतै भाँडा कुँडाहरू है। हो, कसैको पनि यस्तो त छैन होला। फोहोर हेर्नु न, कति फोहोर देखेको, कति गाह्रो भएको छ्या बोल्न पनि। ए